लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
पार्टीभन्दा ठुलो देश छ। हेर्नुहोस् कि हामी सबैलाई आग्रह गर्छौँ, सबभन्दा पहिला नेपाल, नेपाल पछाडि पार्टी हो। त्यस्तै अहिले नेकपा भन्छन्, कति राम्रा मान्छे छन् नेकपाभित्र, सबै खराब त छैनन् नि, तर त्यसको नेतृत्वमा बसेका र केहीका मान्छे ती खराब आचरणका छन्। उसले गरेको खराब आचरण पनि नेकपा भनेर मान्छे चुप लगाएर बस्ने अवस्था छ। यो के भयो भने हामी गाउँतिर हुँदाखेरि माओवादीले एउटा खतरा ट्रेनिङ दिन्थे कि 12-13 वर्षको बच्चालाई लगेर यस्तै हलभित्र लगेर कोचिङ दिने क्या निरन्तर। कतिसम्म बनाउँथे भने मान्छे देख्यो भने मान्छेको मासु खाउँ कि क्या हो जस्तो लाग्ने के। यो ट्रेनिङ भयो। आज विभिन्न बन्द शस्त्रका नाममा, ट्रेनिङका नाममा यही कङ्ग्रेस पार्टीले पनि गर्छ बारम्बार ट्रेनिङ, बुझ्नुभयो। यो भनेको मेन्टालिटी र व्यक्तिवादी सिद्धान्त बनाउने। म आजकलका कङ्ग्रेसलाई कङ्ग्रेस भन्दैन, दुःख नमान्नु होला, रामचन्द्र र शेरबहादुर देउवाका झुन्डहरू भन्छु म, किन कङ्ग्रेसभित्रको एउटा पनि सिद्धान्त लागू छैन। कहाँनिर भन्छ कङ्ग्रेसले भ्रष्टाचार गर्नुपर्छ भनेर, बीपीले कहाँनिर भन्नुभयो भ्रष्टाचार गर्नुपर्छ भनेर, त्यही बीपी हुन् नि जेलमै मरे, मेरो हिसाबमा जेलमै मरे, मैले त देख्न पाइनँ, म 2048 सालमा जन्मिया मान्छे, हामीले पढेको बीपी जेलमै मरे। आज त्यो बीपीको सिद्धान्त बेची खाने भाँडो बनाएको छ। ओ my God भन्ने एउटा फिल्म हेर्नु भएको छ, मान्छे भगवान्को विरोध गर्छ, लास्टमा त्यही मान्छे भगवान भन्छ नि, त्यसैलाई पनि बेचेर खाइदिन्छ नि। यो प्रवृत्ति अब हुनु हुँदैन, होइन? यसै नै मान्ने हो भने केही नभन्ने, हजुर पनि चुप लाएर बस्नुहोस्, म पनि चुप लाएर बस्छु, जे भइरहेछ हुँदैन पऱ्यो। भोलि छोरी जन्म्यो भने पहिल्यै लेखिहाल्ने कि अस्ट्रेलियन एम्बेसीमा जाने कि अमेरिकन एम्बेसीमा जाने। आज मेरी छोरीको नाममा आजकल हामी त्यो गाविस भवनमा जान्छौँ नि, त्यो गाउँपालिका भवनमा गएर जन्म दर्ता गर्छौँ नि, अब यहाँ जन्म दर्ता नगर्ने, एम्बेसीमा गर्ने। किनभने छोराछोरी भए त बाहिरै पठाउनु छ, किनभने अहिले 80 लाख युवा बाहिर छन्। यति सानो देशमा 80 लाख युवा, जो विश्वमा तपाईँ आफै भन्नुहोस्, तपाईँको घरमा कोही मान्छे काम गर्ने राख्नुभयो, त्यो काम गर्ने मान्छे धनी हुन्छ कि काम गराउने मान्छे धनी हुन्छ? भन्नुहोस् न मलाई, के हुन्छ भन्नु, मैले जवाब मागेँ तपाईँहरूसँग। अभियसली काम गराउने मान्छे धनी हुन्छ भने नेपाली के गर्न जान्छन्? काम गर्न जान्छन्। जो जनशक्ति छ युवा, हामी जस्ता युवाहरू छौँ, अहिले हामीलाई ल लु अहिले बाटो खन्त यहाँनिर भन्यो भने बिहानबाट हामीले खन्यौँ भने बढी त भनिँदैन, मिनिमम तपाईँको 50 मिटर 30 मिटर त अहिले खनिन्छ हजुर। किनभने रगत छ, पसिना छ, शक्ति छ, एनर्जी छ, भोलि केही गर्नलाई। तर आज यस्ता युवाहरू हामीले रोजगारका नाममा विदेशलाई बेचिदिन्छौँ। विदेशीलाई मान्छे चाहिएको होइन, रोबोट चाहिएको। यसरी छाम्छ, बुझ्नु भएको छ? चेक गर्दाखेरि रोग लागेको छ कि, छाती खोक्छ कि, केही डिप्रेसनको रोगी छ कि। अनि हामी के गर्छौँ, विश्वप्रकाश शर्माज्यूलाई म यही उनकै बिल्डिङबाट भन्छु, मैले बीबीसीको साझा सवालको एउटा अङ्क सुनेको थिएँ, उहाँले एउटा प्रश्न चिन्ह गर्नुभएको थियो, हामीले धेरै राम्रो काम गऱ्यौँ, किनभने नेपालमा बेरोजगार हुँदाखेरि हामीले विदेशमा गएर रोजगारी सिर्जना गऱ्यौँ भन्नुभयो। 2048 सालमा महेश कुमार आचार्य र रामशरण महतले नेपालका संस्थान सबै बेचेर गए, अनि मान्छे गरिब भएर विदेशमा गए। आज उही विश्वप्रकाश शर्मा भन्नुहुन्छ युवाहरू विदेश जानु हुँदैन भन्नुहुन्छ। भने यो आफै झाँपी आखिरै झाँक्री भने कृपया म आग्रह गर्छु, छोडिदिनुहोस्, जुन बाटो छ त्यही बाटो समाउनुहोस्, राजनीतिक नगर्नुहोस्। राजनीतिक सेवा हो, राजनीति मैले बुझेको त राजनीतिक सेवा हो। राजनीतिक भनेको कोही कमाइ खाने भाँडो होइन, व्यापार होइन, व्यवसाय होइन। व्यवसाय गरेपछि राजनीति छोड्ने, सुप लगाएर जाने, व्यापार बिजनेस गर्ने, खेतीपाती गर्ने अनि खाने। आज प्रत्येक यहाँ के भएको छ भने यसो हेऱ्यो गल्ती काम गरेको छ, बाबा मेरै पार्टीको मान्छे है, मैले बोल्नु हुँदैन। सबैभन्दा ठुलो रोग अहिले यो छ, यो रोगको अन्त्य हुन जरुरी छ। कति राम्रा मान्छे देख्छु मेरो गाउँतिर पनि, मेरै गाउँपालिकामा पनि यति राम्रा मान्छे छन् कि बिचरा कति राम्रो तपाईँको समाजसेवा गर्थे, बाटो खन्थे, पौवा बनाउँथे, राम्रा बाबु यस्तो काम नगर भन्थे। जब अस्ति चुनाव दिँदाखेरि बिचरा तिनीहरू वडा सदस्यको टिकट पनि पाए। जोसँग गाँड छ, जोसँग पैसा छ, पद किन्नलाई भयो। अनि किनेपछि के हुन्छ, कति सजिलो छ। हामी जनता धेरै, यी नेताको दोष होइन, कहिले पनि नेतालाई दोष नदिनु भन्छु, तपाईँको पनि दोष हो, मेरो पनि दोष हो, किन हामीले माने नेता त हो, आफै त आएका होइनन्, माथिबाट बुरुक उफ्रेर त आएका होइन। भने हाम्रो सोचलाई परिवर्तन हुनु पर्यो। कति सजिलो छ, एउटा गाउँपालिकाको वडा, गाउँपालिकाको गाउँपालिका प्रमुख लड्नलाई बढी नभनौँ 60 लाख खर्च गर्यो। अहिले त 60 लाख नर्मल हुँदो रहेछ यिनीहरूलाई। त्यो पैसा ल्याएर जनतालाई भए भोज खुवाउने हो, केही फरक पर्दैन। जनताको भोलि 12-13 करोड बजेट आउँछ, त्यहीँबाट 60 लाख तान्ने, बराबर भन। एउटा हिन्दी फिल्ममा थियो सब बराबर भन्थ्यो क्या, सब बराबर भयो।
किनभने म नेता दोषी देख्दिनँ, दोषी हामी तपाईँहरू। अब पनि यही गर्ने हो, यसरी नै जाउँ, केही फरक पर्दैन। हाम्रो पार्टी, तेरो पार्टी, हलानाको पार्टी फरक। आज नेकपाका मान्छे देखिनँ यहाँ मैले, किन थाहा छ? यो लाज मर्नु कुरा हो। नेकपाका मान्छे एउटा बिल्डिङमा आउनै नहुने, अर्थात् यहाँका मान्छे अर्का बिल्डिङमा जानै नहुने, यस्तो परम्पराले भोलि के हुन्छ भने यस्तो त यिनी यस्ता मान्छे त नेतृत्वमा छन् भनेपछि तपाईँ आफै सोच्नुहोस् न, हामी कहाँ जान्छौँ? यी उहाँको र मेरो दुश्मनी छ भने उहाँ र म बोल्नै भएन कि। यो के हो समाजमा? यही हो राजनीति। हामीले सिकेका पाठ यही हो। उहाँको र मेरो सैद्धान्तिकमा तपाईँको लडाइँ होला, सपोज मान्नुहोस् उदाहरणको लागि, तर विचारको लडाइँ होला, हामी विचारमा अलग अलग हौँला, तर हरेक कुरा हामी त सँगै बस्नुपर्छ नि। समाज त एउटै हो नि। हामीलाई के सिकाएका छन् भने बिचरा अहिले त धेरै राम्रो भयो। पहिला कङ्ग्रेस भयो भने एमालेसँग बोल्नु पनि हुँदैन, कम्युनिस्टसँग, एमाले नभने कम्युनिस्टसँग, कम्युनिस्ट भयो भने कङ्ग्रेससँग बोल्नु हुँदैन, बोल्न पनि हुँदैन, पानी पनि खानु हुँदैन भन्नेसम्म यिनीहरूले गाउँमा गरे। यसले गर्दाखेरि देश द्वन्द्वतिर गयो। त्यो द्वन्द्वले आज के निम्तायो? विश्वको सबैभन्दा सम्पदाको धनी देश पनि नेपाल हो। 83,000 किलो मेगावाट बिजुलीको क्षमता यी देशमा छ, टाढा विदेशमा छैन। कुवेत तेल बेचेर धनी भयो, त्यसको 10% मात्र बिजुली निकालौँ त 8,300 मेगावाट हुन्छ, बढी पनि चाहिँदैन। त्यति बिजुली निकाल्यौँ भने हामीले 10 वर्षको आर्थिक बजेट त्यो बिजुली बेचेर हामीले 3 देखि 4 वर्षभित्र गर्न सक्छौँ। देश टाटपल्टी कहीँ पनि जानु पर्दैन। यही हिमाल छ, 10वटा भन्दै विश्वका 10वटा ठुला हिमालमध्ये 8वटा ठुला हिमाल नेपालमा पर्छ। तिनीहरूमध्ये त विश्वका तपाईँको 20% मात्र टुरिज्म भित्र्याउँ, यहीँ तपाईँको स्वर्ग बनाउन सकिन्छ। गौतम बुद्धको देश भन्नुहुन्छ हामी सबै प्राइड। जानुहोस् त लुम्बिनीमा कहीँ हेरेर आउनुहोस् त, एकछिन त लोकल गाडी चढ्नुहोस् त, तपाईँलाई फेरि लुम्बिनी जानै मन लाग्दैन। किनभने यो जानाजान गरिएको छ। विश्वमा 2 अर्बको हाराहारीमा बौद्ध धर्मावलम्बी छन् फेरि विश्वभरि। अहिले 7 अर्बको जनसङ्ख्या छ समथिङ। ती 2 अर्बमध्ये हामी 10% मात्र नेपाल भित्र्याउँ त कहीँ लुम्बिनीलाई बनाएर 10% मात्र मान्छे भित्रायौँ भने हामीलाई 23 करोडभन्दा बढी मान्छे नेपाल आउँछ। 20 करोडको हाराहारीमा मान्छे नेपाल आउँछ। 20 करोड नेपाल आउने मान्छेले गरेको खर्चले हाम्रो 10 वर्षको आर्थिक बजेट आउँछ। अनि पशुपतिनाथ भन्छु हामी, यो धर्मसँग विभिन्न देवी देवताका मन्दिर मठ मन्दिर छन्। यही पशुपतिनाथलाई, यही तपाईँको मुक्तिनाथलाई, यही विभिन्न हाम्रा मठ मन्दिर छन्, यिनीहरूलाई प्रचार गरौँ त 100 करोडको हाराहारीमा हिन्दू बस्छ यही हाम्रै छिमेकी राष्ट्रमा। त्यसको 10% नेपाल ल्याइदिनुहोस् त, धार्मिक पर्यटक भनेर नेपाल ल्याउनुहोस्। ती 10% भनेको तपाईँको 10 करोड आउँछन्। ती 10 करोडले नेपालमा गरेको खर्चले तपाईँको 10 होइन 20 वर्षको आर्थिक बजेट आउँछ। यहाँ कहीँ जानै पर्दैन, हामी यति धनी छौँ। पानी हेर्नुहोस् त कलकल बग्छ, यही काठमाडौँमा खाने पानी छैन। हरेक ठाउँमा तपाईँको आज कृषि छ। 2 रुपियाँ किलो तपाईँको बन्दा चितवनमा बिक्री हुँदैन, काठमाडौँमा बसेर 80 रुपियाँ किलो बन्दा मैले किनेर खाएको छु भने 80 माइनस 2 कति भयो? 78 रुपियाँ कहाँ गयो? 78 भागे 2 भागे 78 हान्नुहोस्, 220% भन्दा बढी हुन्छ, बेनिफिट मात्र खाइरहेछ भने बिचौलियाले सकेको देश हो। अब पनि त्यही गर्ने हो, अब पनि त्यही गर्छौँ हामी, केही फरक पर्दैन भने तपाईँ पनि विदेश हिँड्नु, बुवाले पनि भिसा बनाउने, केही फरक पर्दैन, गइहाल्ने हो, किन बस्नु, सबै जाउँ विदेश। होइन यहाँ केही गर्ने हो भने पार्टीभन्दा माथि उठौँ कमसेकम। यो रोगै पार्टीको हो। आज मलाई दलाल भन्दै फोटो हालेका छन्, देख्नु भएको छ? म यिनीहरूको आरोपको खण्डन गर्दिनँ। खड्ग प्रसाद ओली प्रधानमन्त्री भएको बेला 2073 साल फागुन 7 गतेका दिनमा भारतीय दूतावासमा देशको प्रधानमन्त्रीलाई सम्मान थाप्नका लागि, सम्मान गर्नका लागि म गएको मान्छे आज भारतीय दलाल भन्छ। किनभने यो सोच छ नि, यो दिमागै बडा अचम्मको छ क्या हामी नेपालीको। सुन्यो भने पनि रिस उठ्ने खालको दिमाग छ। अब मैले पनि अब यो अलिक परिवर्तन हुनु पर्यो, अलिकति परिवर्तन हुनु पर्यो। आज यो ठाउँमा नेकपाका मान्छे आउन सक्दैनन्, सक्छन्, अभियसली सक्छन्। खै पानी नचल्ने क्या, यो पानी पनि चल्दैन। यस्तो कन्सेप्टबाट माथि उठौँ, राष्ट्रको अर्थतन्त्रलाई हेरौँ, इकोनोमिक्स भन्छ। भाषण गरेर अब हुँदैन, हामी नेपाल बनाउने महाअभियानमा छौँ। करप्सनलाई अन्त्य गरौँ। करप्सन करप्सन करप्सन, भ्रष्टाचार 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 भनेर कराउँछ। किन थाहा छ? यही भ्रष्टाचार अहिलेको बजेट भनेको पोहोर सालको बजेट 13 खर्ब, अहिलेको 15.33 खर्ब छ। अस्ति मैले बजेट हेरेँ, 1 करोड 44 लाख रुपियाँ विकास खर्च भएछ टोटल बजेटको 13 खर्ब मध्ये। बाँकी कहाँ गयो? बाँकी तपाईँको 11 खर्ब रुपियाँ कहाँ गयो? 11 खर्ब प्रधानमन्त्रीलाई खर्च गर्नु पर्यो, कर्मचारीलाई गाडी किनिदिनु पर्यो, अनि पेट्रोल खर्च, डिजेल खर्च। अब त्यो यदि हिसाब निकाल्ने हो भने हामी सबैले बुझ्ने भाषा भनेको कति थाहा छ? 100 रुपियाँमा जम्मा 10 रुपियाँ, 10 रुपियाँ हाम्रो विकासमा खर्च भएछ, 90 रुपियाँ के भएछ?
सरकारी कर्मचारी र माननीय ज्यूहरू नेताहरूलाई पाल्दै गएछ भने हामीलाई ती माननीय पाल्नु पर्दैन। अब यो चाहिएन भने 100 रुपैयाँ तिरेको मध्ये 90 रुपियाँ विकास, अझ बिचरा त्यही 10 रुपियाँभित्र पनि भ्रष्टाचार हुन्छ। यहाँ अलग अचम्म कुरा छ भने त्यो 90 रुपियाँ यदि यहाँ युज भइदिया भए आज कसैको पनि सन्तान तपाईँको आएर यो बोर्डिङ स्कुल पढ्नु पर्दैन। देख्नु भएको छ नि काठमाडौँमा कति ठुला जग्गा छन् यहीँका सरकारी स्कुल। ल मैले जागिर सरकारी खाने रे, घर बाले पनि भन्छन् ए छोरा सरकारी जागिर खाने, अनि म सरकारी हस्पिटलमा नजाने, म सरकारी स्कुलमा पनि नपढ्ने, जागिर चाहिँ सरकारी खाने, के का लागि होला ल भन्नु त? किन सरकारी जागिरमा लुट्न पाइन्छ भन्ने कुरा सबैलाई थाहा छ, यो रोक्नुपर्छ। र सबैभन्दा बढी बिगार्ने भनेको अहिले यो युनियन छन् विभिन्न विचार, त्यो टिचर सरकारको हुँदैन, काङ्ग्रेसको टिचर, त्यो विचार टिचर त्यो नेपाल सरकारको हुँदैन, एमाले र नेकपाको टिचर। मेरो गाउँमा मलाई पढाउने विष्णुबहादुर रोकाया भन्ने टिचर आज एमाले टिचर छ, नेपाली सरकारको टिचर होइन नि त्यो। यो जबसम्म रोकिँदैन तबसम्म देश पटक्कै विकास हुँदैन। कत्रा कल कारखाना थिएन, गोर्खाली टायर थियो, विभिन्न व्यवसायहरू थिए, यहीँ मान्छे रोजगारी नपाएर विदेशबाट मान्छे ल्याउँथे। मैले सुनेको हजुरलाई विराटनगरमा काम गर्नलाई गएर बिहारीहरू र बङ्गलादेशी ल्याएर आउँथे। आज हाम्रा मान्छे त्यही बिहारमा काम गर्न गएछ। किन? ट्रेड युनियन छिरहेको छ नि, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, चट्टैमा नेपाल ट्रेड युनियन महासङ्घ। शेरबहादुर देउवा जानुहोस्, फुलको माला लाउनुहोस्, ल प्याट ताली पड्काउनुहोस्, चाबी लाउनुहोस् तपाईँको। किन पैसा त रुखराट भन्छ नि, 8 घन्टा काम गर्ने ठाउँमा 2 घन्टा काम गर्छ, अनि कहाँबाट देश विकास हुन्छ? अब त्यो चाहिएन। अब विकासवादतिर जाउँ। कुनै पार्टी आफ्नो ठाउँमा छ हेर्नुहोस्, म त कम्युनिस्ट, म त नेकपा कम्युनिस्टको प्योर कम्युनिस्ट, प्योर काङ्ग्रेस। किनभने मनमा छातीमा हात राखेर जुन मान्छेले गलत गर्दैन त्यो सिद्धान्तवादी मान्छे हो। यहाँ दोक्लाङ कुरा गरेर कसैको झन्डा ओढेर हुनेवाला केही पनि छैन। सबभन्दा आफ्नो विचार हुन्छ, हेर्नुहोस्, विचारको सबैले कदर गर्नुपर्छ, तर त्यो विचारभन्दा माथि देश छ, राष्ट्र छ। यसका लागि यसो गरौँ त खै हेरौँ, टाढामा लामो कुरा गरिनँ। जहिले पनि के भन्छ, देशले दिएन, देशले दिएन। हामीहरूले के दियौँ देशमा? तपाईँहरूले के कन्ट्रिब्युसन गर्नुभयो देशका लागि? बाटो बिग्रिरहेको थियो अगाडि, घरको अगाडिको बाटो बनाउनु भयो, सरकारले गरेन भन्नुभयो, आफै एकपल्ट इट्टा राख्न सक्नुभयो? 10 वर्ष मात्रै देशका लागि काम गरौँ न, साँच्चै कुनै पनि स्वार्थभन्दा बाहिर बसेर। तपाईँको पार्टी आफ्नो ठाउँमा छन्, धर्म आफ्नो ठाउँमा छन्, 10 वर्ष मात्र काम गरौँ त खै देश विकास हुन्छ कि हुँदैन? त्यस पछाडि भएन भने भएन। ल म यति भन्छु। र अबको भनेको हामी विदेशमा गएर काम गर्न चाहँदैनौँ। हेर्नुहोस्, म पनि एउटा युवा, म गएर अर्का देशमा जी हजुर भनेर गुलामी गर्न चाहँदैन। यही माटोमा मर्ने हो, यही माटोमा बस्ने हो, यही देशको चन्द्र सूर्य झन्डालाई लिने हो, यही भूमिमा मर्ने हो भने गर्ने हो, यही देशमा गर्ने हो। होइन गरिँदैन भने आज तपाईँको अगाडि छु, मलाई मारेर फालिसकेका थिएँ, बसेर आएको छु। यहाँ तमाम मान्छे मार्दैछ अहिले फेक इन्काउन्टरको नाममा। तपाईँसँग आज छु, सायद भोलि हुन पनि सक्छु, यसमा केही पनि भरोसा छैन। किनभने एकजना मञ्चमा बोलिरहेको मान्छेलाई उठाएर नेपाल प्रहरीको वर्दी लगाएको मान्छेले लगेर खुट्टासम्म भाग्न सक्नेले नमार्लान् भन्ने केही पनि भरोसा छैन। तर मेरो विचार यो छ कि देश रहने हो भने अर्थतन्त्र अगाडि बढाउनुपर्छ र पार्टी धर्मभन्दा माथि उठ्नुहोस्। यदि मेरै पार्टी, डाक्टर साहब हामी सँगै बसेका छौँ, हामी सँगै छौँ, यही नेपालका लागि नेपाली भित्रको पनि मान्छेले भोलि केही गलत काम गर्छ भने मैले बोल्न सक्नुपर्छ। बल्ल म मान्छे हो, होइन भने म के हो? भेडो हो, सिधै भन्छु, पशु भन्छ, बुझ्नुभयो। त्यस्तै पार्टीभित्र भएका गलत कामको प्रत्येक मान्छेले यदि बोलिदिए भइदिए भए हामी जस्ता मान्छेहरू कराउनु पर्ने आवश्यकतै थिएन। बोल्दैनन्, किन कारवाही गर्छ अरे, सस्पेन्स गर्छ अरे, टिकट दिँदैन अरे, भोलि अर्काले बोल्दैन अरे भने के का लागि राजनीति गरे? छोडिदिनुहोस्। किनभने राजनीतिक भनेको समाज सेवा हो। आज प्रत्येक मैले यति मान्छे देखेको छु, कति राम्रो काम गरेका हुन्छ सङ्गठनमा, बिचरा ठाउँ ठाउँमा धाएको हुन्छ, ठाउँ ठाउँमा राम्रो काम गरौँ भने हुन्छ, एउटा टिकट पनि पाउँदैन। अर्काले टिकट लिन्छ, त्यसको पक्ष भएर जान्छ। भने जोसँग पैसा छ त्यही राजनीतिक गरेर त्यही पैसा यसो गरी घुमाया हुन्छ क्या हजुरको। पैसा ल्यायो, जनतालाई बाँड्यो, चुनावको बेला भोज खाएर भोट जित्यो, फेरि सत्तामा पुग्यो, त्यही जनताको पैसा तान्यो, अनि फेरि यसो गर्यो। यो कहिलेसम्म? अब हुँदैन। अब केही पनि नगरौँ, सिर्फ 10 वर्ष मात्रै एउटा सच्चा दिलमा हात राखेर। तपाईँले मलाई फलो गर्नु पर्दैन, मेरो पछाडि आउँदै नआउनु। शिक्षक हुनुहुन्छ भने 45 मिनटको पिरियड 50 मिनट पढाइदिनु त खै के हुँदो रहेछ। इन्जिनियर छ भने बाटो यदि तपाईँको नराम्रो बनाएको छ भने राम्रो गर्दैन, त्यसले कहीँ गएर माइतीघर मण्डलमा गएर जिन्दाबाद र मुर्दाबाद गर्नै पर्दैन। आफ्नो क्षेत्र डक्टर छ भनेपछि अलिकति राम्रो सेवा गर्दैन। सबैले आफ्नो क्षेत्रबाट गरेमा देश बन्छ, हामी बनाउँछौँ र हामीले गर्छौँ।
जबसम्म सास रहन्छ तबसम्म गर्छौँ। अब दौडिने हो हेर्नुहोस् है, जहाँसम्म दौडिएर दौडिन पुग्यो, अब बिचै मुटु फुटेर मऱ्यो भने त मऱ्यो, सक्यो, बस यति कुरा मेरो अर्को छैन। हस्, धन्यवाद।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।